जस्तो लोकतन्त्र भन्न त अहिलेको सिस्टमलाई त लोकतन्त्र भने भने लोकतन्त्र हो यो, हामी त हेरिरहेको छौँ नि। यो अपराधीहरूको शासन होइन, यो माफियाहरूको तपाईँको शासन, यसलाई चाहिँ शब्दमा त लोकतन्त्र भनेको छ नि होइन, तर शब्दले चाहिँ अब त्यसको अर्थ बुझाउँदैन। यसको इतिहास खण्डित गर्नु पर्यो, एक इतिहास खण्डित गर्नु पर्यो। इतिहासलाई खण्डित गर्नको निम्ति पृथ्वीनारायण शाहलाई खलनायक बनाउनु पर्यो। त्यो कोणबाट उनीमाथि हमला भएको छ। त्यसबेला पृथ्वीनारायण शाहले ब्रिटिसहरूलाई अगाडि बढ्नबाट नरोकिदिएको भए अनि एसियाको यो नक्सा रहन्न थियो। होला केही चाहिँ जस्तो कुनै दलले त्यस्तो कुरा उठाउँछ, कुनै समूहले उठाउँछ, जो विदेशीले चाहिँ तपाईँको फन्डिङ गरिरहेछ भने पृथ्वीनारायण शाहको त हामीले हेऱ्यौँ त इतिहास, उनी जति सांस्कृतिक रूपमा अरू कुनै पनि रूपमा उनी जति सहिष्णु र समन्वयवादी मलाई लाग्छ नेपालमा शासकै भएन, अर्को शासक भएन। त्यो दलको नाममा जो मान्छेहरू हामी देख्छौँ नि, जो हामी तपाईँ हामी देखिरहेछौँ, यिनीहरू कोही मान्छेको चाहिँ रूपमा बाँकी रहेको मलाई चाहिँ विश्वास छैन, म त्यो मान्दैन। यिनीहरू बजारको मालमा परिणत भइसकेका मान्छेहरू हुन्।
Audio Jungle. समाजकाे अावाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
समाजकाे अावाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले राष्ट्रिय जागरण अभियान नेपालका संयोजक तथा चिरपरिचित राजनैतिक विचारक, राजनैतिक विश्लेषक भरत दाहालज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई।
यतिखेर हामी पृथ्वीनारायण शाहको जन्म जयन्तीको पूर्व सन्ध्यामा हामी कुरा गरिरहेका छौँ। अब मेरो प्रथम प्रश्न यहाँलाई, वास्तवमा पृथ्वीनारायण शाहको यो नेपाल र नेपालीको लागि उहाँको योगदान के थियो?
अब पृथ्वीनारायण शाहको योगदान के थियो भन्ने कुरातिर मलाई लाग्छ धेरै व्याख्या गर्नु नपर्ला। बरु त्योभन्दा महत्त्वपूर्ण कुरा मैले के देखेको छु भन्छ भने यो 62 सालपछि जो राज्य पुनर्संरचना अथवा चाहिँ यो जो लोकतन्त्र भन्ने जो प्रक्रिया सुरु भयो नि, अब यो र पृथ्वीनारायण शाहको बिचमा चाहिँ सम्बन्ध कहाँनिर छ? जस्तो यो बारम्बार हामी सुनिरहेछौँ नि, पृथ्वीनारायण शाह जो आक्रमण सुरु भयो 63 सालपछि, अब त्यसको र यो सिस्टमको सम्बन्ध कहाँ छ भन्ने कुरा महत्त्वपूर्ण हो। अब पृथ्वीनारायण शाहलाई मैले व्यक्तिगत रूपमा त कसरी मूल्याङ्कन गर्छु भन्छ भने उनी त्यो जमानाका मान्छे हुन्। मैले त्यो ढङ्गले चाहिँ उनलाई विश्वको असाधारण व्यक्ति मान्छु। उनी त्यो जमानाका मान्छेहरू हुन् जुन बेला उनी मर्दाखेरि पनि अमेरिका स्वतन्त्र भएको थिएन होइन। उनी मरेको 14 वर्ष संसारको पहिलो चाहिँ फ्रान्सेली राज्य क्रान्ति भएको छ, जसलाई पुँजीवादी राज्य क्रान्ति भन्छ। यो दुईटा घटना विश्वमा जो पहिलोपटक भयो त्योभन्दा अगाडिको एउटा नायक थिए, राजनीतिक वृत्तका नायक थिए र त्यो बेलाको समयमा उनको दूरदर्शिता, अब एसियामा अगाडि बढ्नबाट उनले ब्रिटिसहरूलाई रोकेको उनको कदम, नेपाललाई उनीहरूबाट सुरक्षा गरेको सबै चिज हेर्दाखेरि उनी एउटा इतिहासका अद्वितीय पात्र हुन्, विश्वमै गणना हुने एउटा पात्र हुन् र उनले जो योगदान दिए, जुन पुनर्एकीकरणको थालनी गरे नेपालको, त्यसैको परिणाम आज हामीले नेपालको नक्सा देखेका छौँ र हामीले नेपाल भनिरहेका छौँ। उनको जो योगदान हो त्यो चाहिँ नेपालीको नाताले कुनै यो देशको नागरिक हो भने त्यसले कहिले पनि बिर्सन नसक्ने खालको योगदान हो।
विशेष गरी 63 साल यता नेपालमा लोकतन्त्र गणतन्त्रको जुन स्थापना भए पश्चात विशेष गरी पृथ्वीनारायण शाहलाई अपमान हुने गरी व्याख्या गर्ने एक खालका बौद्धिक वर्गहरू पनि निकै सक्रिय देखिन्छ। के वास्तवमा उहाँहरूले भने जस्तै पृथ्वीनारायण शाह साँच्चै विस्तारवादी, आताताई थिए त?
यो धेरै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। मैले अब के उनीहरूको भनाइ जस्तो विशेष गरिकन यो विदेशीहरूबाट सञ्चालित मान्छेहरूको भनाइ बारम्बार के सुनिन्छ भन्छ भने उनले गोर्खा राज्यको विस्तार गरेका हुन् होइन। अब त्यो बेलासम्म उनको गोर्खा राज्य मात्रै थियो, अब सबैलाई कब्जा गरेर उनले नेपाल बनाएका हुन्, त्यस कारणले गर्दाखेरि सबै नेपाल थिएन भन्ने उनीहरूको कुरा छ। एउटा महत्त्वपूर्ण कुरा पहिले यो पाटोलाई म स्पष्ट पार्न चाहन्छु। धेरै होइन, मसँग नेपालको अस्तित्व कहिलेदेखि थियो, यो आकार मात्रै होइन, योभन्दा पनि ठुलो आकारमा नेपालको अस्तित्व कहिलेदेखि थियो भन्ने कुरा मसँग मेरो अध्ययनमा पनि तपाईँको झनै 2-3 दर्जन प्रमाण मसँग छन्, मैले अध्ययन गरेको छु। म अब यहाँ चाहिँ दुईवटा कुरा मात्रै, दुईवटा प्रसङ्ग मात्रै म राख्न चाहन्छु, पृथ्वीनारायण शाह विस्तारवादी हुन् कि होइनन् भन्ने कुरा देखाउनुको लागि भन्छु। एउटा कुरा के छ भन्छ भने समुद्रगुप्त जो पटनाका राजा थिए, झन्डै आजभन्दा 2300 वर्ष अगाडि कौटिल्यहरूको पालामा जो समुद्रगुप्त राजा थिए, उनले प्रयागराजको शिलालेखमा के लेखेका छन् भन्छ भने कामरूप र कर्तिपुर, कामरूप भनेको अहिलेको भारतको आसाम, कर्तिपुर भनेको अहिलेको कुमाउँ, कामरूप र कर्तिपुरका बीचमा नेपाल रहेको छ भन्ने कुरो प्रयाग शिलालेखमा चाहिँ तपाईँको समुद्रगुप्तले लेखेका छन्।
अध्यावधिक सही हो।
अध्यापक सही शिलालेखमै छ, प्रयागराजको शिलालेखमै छ अहिले पनि। भनेपछि 2300 2350 वर्ष अगाडिको पटनाको राजाले नेपालको सिमाना चाहिँ आसामदेखि कुमाउँसम्मको सिमाना बिचको भाग नेपाल हो भनेर तपाईँको लेख्छ भने नेपाल कहाँसम्म थियो भन्ने कुरा यसले एउटा झल्काउँछ। र अब दक्षिणतिरको कुरा, म एउटा इन्डियन चाहिँ इतिहासविदको एउटा पुस्तकको भनाइ कोट गर्छु, के अरे द्वारक प्रसाद मिश्र। द्वारक प्रसाद मिश्र एउटा इतिहासविद हुन्। उनले भारतीय आद्य इतिहासका अध्ययन भन्ने एउटा किताब लेखेका छन्, भारतको सुरुको इतिहासको अध्ययन भनेर। उनले के लेखेका छन् भन्दाखेरि भारतका प्रारम्भिक आर्यहरूको प्रसारको सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अयोध्या, मिथिला र वैशाली, वैशाली भनेको पटना अहिलेको एरिया, अयोध्या, मिथिला र वैशाली जस्ता मानव निर्मित नगरहरू प्राय नेपालको पहाडी क्षेत्रका निकट छन्। अथवा अब त्यहाँसम्म चाहिँ नेपालको सार्वभौमसत्ताको तपाईँको अधिकार थियो होइन। यो चाहिँ तपाईँको यो के अरे उनीहरूलाई जो आर्य भने इन्डियनहरूलाई यहाँसँग सम्बन्धित होइन कि तपाईँको पटना देखि चाहिँ अयोध्यासम्मको भूभाग र यो मिथिला क्षेत्र जो बिहारमा समेत पर्छ यो सबै नेपालसँग सम्बन्धित छ भन्ने कुरो भारतको विद्वानले इतिहासविदले आफ्नो पुस्तकमा लेखेको छ। भनेपछि पृथ्वीनारायण शाह विस्तारवादी थियो भनेर जो भन्छन् नि, म यिनलाई दुईवटा क्याटेगोरीमा राख्छु। पहिलोको त एक थरी छन् जो चाहिँ तपाईँको भन्छन् नि अहिले चलन चल्तीको भाषा झोले, कसैका झोले, कुनै दलका झोले। अब एक थरी चाहिँ अबुझहरू, अचेतहरू होइन, तपाईँको अध्ययन सध्ययन केही पनि नगर्ने, अब आफूभन्दा अगाडिको नेताले अथवा कसैले जेही भन्यो भने त्यसलाई ब्रह्मवाक्य मान्ने हिँड्ने त्यो जमात छ होइन। अब त्यसको उसको समस्या उसको अचेतना हो। अर्कोतिर को हुनुहुन्छ भने तपाईँको विदेशी एजेन्टहरू हुन्, जस्तो रका एजेन्टहरू, सिआइएका एजेन्टहरू, अब त्यसपछि युरोपियन युनियनका एजेन्टहरू। र उनीहरू के गर्छन् हुन्छ भने उनीहरू पनि दुई थरी छन्। एउटा चाहिँ नेपालबाट पराजित भएर पृथ्वीनारायण शाहको चाहिँ तपाईँको उसबाट चाहिँ भाग्नु परेपछि, उनीहरू भाग्नु परिसकेपछि पृथ्वीनारायण शाहलाई बदनाम गर्न अथवा नेपालको इतिहासलाई विकृत गर्नको निम्ति जुन जुन ब्रिटिसहरू आएर नेपालमा इतिहास लेखे त्यो ब्रिटिसहरूको इतिहास नै आधिकारिक हो भनेर चाहिँ पढेका मान्छेहरू छन्। उनीहरूले सबै जाति, नेपालको मात्रै होइन कि सबै जाति, यहाँका सबै धार्मिक समुदाय, सबै संस्कृतिको यति विकृत ढङ्गले चाहिँ प्रस्तुत गरेका छन्, त्यो अध्ययन गरेका छन् पहिले नेपाल बुझ्नुको निम्ति। दोस्रो थरी कस्तो छन् भन्छ भने जस्तो नेपाल जुन अवस्थामा हामी हेरिरहेको छौँ नि अहिले, यो विदेशी रणनीतिसँग जोडिएका पेसेवर एजेन्टहरू, जासुसहरू, अपराधीहरू र उनको पैसा खाएका दलालहरू, उनको पैसामा बाँचेका र उनको पैसामा सत्ता राजनीति गरेका दलालहरू, यो अपराधी ग्याङले जानीबुझिकन यो प्रचार गरिरहेको छ। भनेपछि पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार गरेको हो कि होइन भन्ने कुरा यो दुईटा घटनाले पुष्टि गर्छ। बरु के देखाउँछ भन्छ भने पृथ्वीनारायण शाहले जुन पुनर्एकीकरण गरे त्यो चाहिँ यी दुईटा कुराको भनाइ अनुसार अझै अपुरो रह्यो, अझै अपुरो रह्यो। किन नेपालको सिमाना त उत्तरतिर तपाईँको के अरे पटना र अयोध्यासम्म र पूर्वमा तपाईँको आसामसम्म, पश्चिममा जो हामी ग्रेटर नेपाल भन्छौँ नि, त्यो ग्रेटर नेपाल त प्राचीन कालदेखि नै नेपाल रहेछ भन्ने कुरो त यसैबाट पनि देखाउँछ। त्यस कारणले अब यो पृथ्वीनारायण शाहलाई जो विस्तारवादी भन्न लगायो नि, भन्न लगाएको यसका पछाडि जे कारणहरू छन् र यिनी नबुझ्नेले अथवा चाहिँ अपराधीहरूले, क्रिमिनल, पेसेवर क्रिमिनलहरूले जे भनिरहेका छन् यसका पछाडि के हो भन्ने कोट्याउनु नै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यो खतल्नुपर्छ। किन पृथ्वीनारायण शाह यिनीहरूको चाहिँ तपाईँको तारो बने त? अब यसमा मैले बारम्बार भन्दै आएको छु कि पृथ्वीनारायण शाहको चाहिँ निशाना बन्नुका पछाडि अहिले नेपाल जुन अवस्थामा हामीले देखिरहेका छौँ, अब यसका पछाडिको जो साम्राज्यवादी डिजाइन हो, विशेष गरिकन पश्चिमा, इन्डो पश्चिमा डिजाइन, त्यो डिजाइन अन्तर्गतको जो एउटा मुभ भयो नि नेपालमा, अब त्यो मुभ अन्तर्गत बोल्ने मान्छेहरूले यो कुरा गरिरहेका छन्। जस्तो उनीहरूको कुरो के हो भन्छ भने पृथ्वीनारायण शाह नेपालको पुनर्एकीकरण गर्ने नायक, अगुवाई गर्ने नायक। अब पृथ्वीनारायण शाहलाई खलनायक बनाएपछि, पृथ्वीनारायण शाहलाई खलनायक बनाएपछि नेपालको इतिहास पृथ्वीनारायण शाहबाट कट्छ, नेपालको इतिहास पृथ्वीनारायण शाहबाट कट्छ भन्नुको मतलब नेपाल आफ्नो इतिहासबाट कट्छ। अब नेपाल इतिहासबाट कट्यो भने नेपाल अर्काको कब्जामा जान्छ, हैन। यसको आफ्नो ऐतिहासिक लेगेसी अथवा विरासत रहेन भने नेपाल त अहिले भर्खरै निर्माण हुन थालेको एउटा देशका रूपमा अर्काको कब्जामा जान्छ। अब पृथ्वीनारायण शाहलाई खलनायक चित्रण गर्नको निम्ति यहाँ चाहिँ केही मुद्दाहरू उठे, जस्तो बहुराष्ट्रिय राज्य भन्ने मुद्दा त्यही कोणबाट आएको छ। बहुराष्ट्रिय के भन्छन् भन्छ भने नेपालमा धेरै राष्ट्र थिए, नेपाल एउटै राष्ट्र थिएन, यो एक राष्ट्रको रूपमा थिएन, नेपाल धेरै राष्ट्र थिए। अब साम्राज्य पश्चिमाहरूले चाहिँ तपाईँको जातीयता, भाषा, क्षेत्र सबैलाई राष्ट्र भन्ने व्याख्या गर्छन्, त्यो उनको सिद्धान्त हो, उनको स्कुलिङ हो, त्यो स्कुलिङ उनले यहाँ थोपर्न खोजिरहेछन्, होइन। अब त्यसरी व्याख्या बहुराष्ट्र भनेपछि के हुने भयो भन्छ भने बहुराष्ट्र भनेपछि नेपालमा धेरै राष्ट्र छन् भन्ने अर्थ लाग्यो। अब राष्ट्र त सार्वभौम हुन्छ, कसैको कन्ट्रोलमा त हुँदैन नि। अब राष्ट्र बन्न पाएपछि चाहिँ नेपालबाट छुट्टिने अधिकार पनि भयो, सैद्धान्तिक अधिकार पनि भयो। त्यस कारणले त्यो नेपालबाट अलग्गिने सैद्धान्तिक अधिकारलाई कसरी स्थापित गर्ने भन्ने एउटा डिजाइनमा तपाईँको बहुराष्ट्रिय राज्यको कुरा आयो, होइन। अनि त्यहीसँग जोडेको, त्यही बहुराष्ट्रिय मुद्दा राज्यसँग जोडेको मुद्दा हो तपाईँको सङ्घीयता। सङ्घीयता म शब्दमा जान चाहन्न, किन भन्छ भने कुनै पनि शब्दको यदि त्यो शब्द कुनै सन्दर्भसँग, कुनै परिवेशसँग जोडिँदैन भने शब्दको कुनै अर्थ हुँदैन, होइन। जस्तो हामी हेर्छौँ नि, जस्तो लोकतन्त्र भन्न त अहिलेको सिस्टमलाई त लोकतन्त्र भने भने लोकतन्त्र हो यो, हामी त हेरिरहेछौँ नि, यो अपराधीहरूको शासन, होइन, यो माफियाहरूको तपाईँको शासन, यसलाई चाहिँ शब्दमा त लोकतन्त्र भनेको छ नि, होइन। तर शब्दले चाहिँ अब त्यसको अर्थ बुझाउँदैन, यसको सन्दर्भ र परिवेशले बुझाउने हो। त्यस कारणले मैले सङ्घीयतालाई के रूपमा उठाउन खोजेको भन्छ भने सङ्घीयता एउटा चिज हामीले ख्याल गरौँ, सङ्घीयता, त्यसपछि चाहिँ तपाईँको बहुराष्ट्रिय राज्य, अनि चाहिँ आत्मनिर्णयको अधिकार, यी चिजहरू अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि उठेका छैनन्। हामीले यो एकदमै ध्यान दिनुपर्ने कुरा छ। अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि उठेका छैनन्। जब अन्तरिम संविधानमा जन्मको आधारको नागरिकता ऐन हालियो र अब नेपाल पछिका जम्मै इन्डियनलाई नागरिकता दिने जब कानुन बनाइयो नि, त्यसको चाहिँ 3 दिनभित्रै उठेका मुद्दाहरू नि। किन भन्छ भने त्यसले चाहिँ तपाईँको इन्डियन जनसङ्ख्या अतिक्रमण गरेर नेपाललाई चाहिँ समाप्त पार्ने एउटा कानुनी आधार त बनायो नि, हो त्यसलाई टेकिकन उठ्यो बहुराष्ट्रिय राज्यको मुद्दा। किन भन्छ भने इन्डियन जनसङ्ख्या बढ्दै गएपछि अब जनमत सङ्ग्रह गराएर नेपालबाट अलग हुन पाइयो नि, त्यस कारणले नेपाललाई बहुराष्ट्र राज्य बनाउनु पर्यो एक, अनि नेपाललाई सङ्घीयतामा लैजानु पर्यो, त्यसमा आत्मनिर्णयको अधिकार जोड्नु पर्यो। किन भन्छ भने आत्मनिर्णयको अधिकार भनेको पनि छुट्टिने अधिकार भने हो, छुट्टिन पाउने अधिकार भने हो, होइन। त्यसकै आधारमा के आयो त भन्छ भने समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारणको मुद्दा उठ्यो, होइन, उठ्यो। त्यो किन भन्छ भने अब जनसङ्ख्या बढ्छ तराईमा, किन नागरिकता ऐनले बाटो खोलिदियो, त्यसैले जति जनसङ्ख्या बढ्छ निर्वाचन क्षेत्र पनि त्यत्तिकै बढ्ने भए, अनि सिङ्गो नेपालको भन्दा तराईमा मात्रै चाहिँ निर्वाचन क्षेत्र बढी हुने भए, अनि तिनी नक्कली नागरिकता लिएका इन्डियनहरूले सबै चुनाव जित्ने भए, अनि संसद पनि कब्जा हुने भयो, कार्यपालिका पनि कब्जा हुने भयो। त्यो डिजाइनमा पृथ्वीनारायण शाहले एट्याक भएको छ। किन भन्छ भने नेपाललाई त्यहाँ लैजानुको निम्ति यसको इतिहास खण्डित गर्नु पर्यो, एक इतिहास खण्डित गर्नु पर्यो, इतिहासलाई खण्डित गर्नको निम्ति पृथ्वीनारायण शाहलाई खलनायक बनाउनु पर्यो। त्यो कोणबाट उनमाथि हमला भएको छ, हमला हुँदै आएको। त्यस कारणले गर्दाखेरि यो अब यो किन उनले गरे त भन्छ भने त्यसका पछाडि अरू छन्, जस्तो पश्चिमाहरू यो खेलमा किन लागे, एउटा उनको त पृथ्वीनारायण शाहसँग एउटा बदलाको भावना छ पश्चिमाहरूको। किन छ भन्छ भने त्यस बेला पृथ्वीनारायण शाहले ब्रिटिसहरूलाई अगाडि बढ्नबाट नरोकिदिएको भए अनि एसियाको यो नक्सा रहन्न थियो, होइन। नेपाल कब्जा उनले गरेको भए उनले तिब्बत सजिलै कब्जा गर्थे, तिब्बत कमजोर थियो, तिब्बत कब्जा गर्यो भने उनले चीन कब्जा गर्थे, मङ्गोलिया पनि कब्जा गर्थे। त्यो सबै चाहिँ मिसनलाई पृथ्वीनारायण शाहले रोक्यो भन्ने उनको रिस छ। त्यस कारणले उनीहरूले पृथ्वीनारायण शाहलाई अब सातधार के अरे सत्रधारी नाक काट्यो भन्नेदेखि लिएर सारा कथा त उनले बनायो भने उनले लेखेको हो।
आज मात्रै एउटा पत्रिकामा एकजना अब विद्वान लेखकै भनौँ, उहाँले चाहिँ पूर्वमा विशेष गरी किराँतहरूलाई पृथ्वीनारायण शाहले बोरामा कोसेर तमोर नदी अरुण नदी बगाउँथे भनेर पनि आज मात्रै त्यो आएको छ। त्यस्तै गरी यहाँले भने जस्तो नाक कान काटेको कुराहरू भए, त्यस्तै अब एक खाले विद्वान लेखकहरूले पनि भन्ने गरेका छन् कि पूर्वमा चाहिँ ठुलो आतङ्क पृथ्वीनारायणले मचाएका थिए, साना साना बालबालिकालाई ढेकीमा कुच्याएका थिए भन्ने यी कुराहरूलाई विश्वास गरेर पृथ्वीनारायणको विरोध गर्ने नेपाली जमात पनि थुप्रै छ। अब उहाँहरूको लागि यो वास्तवमा के थियो प्रष्ट रूपमा राखिदिनुहोस्।
होइन, त्यो विश्वास गर्ने जमात प्रशस्त छैन, यो गलत भ्रम हो। जस्तो होला केही चाहिँ जस्तो कुनै दलले त्यस्तो कुरा उठाउँछ, कुनै समूहले उठाउँछ, जो विदेशीले चाहिँ तपाईँको फन्डिङ गरिरहेछ, अब त्यहाँभित्र रहेका केही सोझा साझा मान्छेले उठायो होला, बेग्लै कुरा हो। तर स्पेसली जसले उठाइरहेछ नि, मैले अघि नै भने यिनीहरूले एउटा मिसनमा काम गरिरहेछन् होइन। जस्तो सिआइएको पैसा खान्छ, रको पैसा खान्छ, अब यहाँ चाहिँ तपाईँको एनजिओ आइएनजिओहरू छन् होइन, उनको पैसा खान्छ, दूतावासबाट पैसा खान्छ र उनको निम्ति काम गर्छ। जस्तो यिनी कसैले पनि के भन्दैनन् हुन्छ भने यिनले त्यसको प्रमाण त दिनु पर्यो नि। जस्तो सत्रधारी नाग भने कति हो भन्छ भने औसत रूपमा अहिलेको जीव विज्ञानले के मान्छ भन्छ भने एउटा नागको औसत सानो ठुलो सबै मिलाइकन औसत 40 ग्राम तौल हुन्छ
सिँगै काट्दाखेरि
सिँगै नाग काट्दाखेरि। भनेपछि तपाईँको सत्रधारी नाग हुनुको निम्ति 1100 मान्छे चाहिँ नाग काटिनुपर्छ।
त्यो पनि सिँगै काट्न पर्यो,
1100 सिँगै नाग, 1100 मान्छेको सिँगै नाग काट्नु पर्यो। भनेपछि यस्ता हास्यास्पद कुराहरू गरेर होइन दुई चारजनाका काट्यो होला नि त्यो लड्ने बेला होइन, अब प्रतिस्पर्धीहरू अथवा योद्धाहरूको बिचमा लडाइँ हुने बेला कोही कब्जामा पऱ्यो होला, कसैले काट्यो होला, त्यो छुट्टै बहसको विषय हुन सक्थ्यो। तर 1100 मान्छेलाई समातेर सबैका नाक काटे भन्ने यो एउटा त कसैले पत्याउने कुरा होइन। दोस्रो कुरा, अर्को चिज मलाई के लाग्छ भन्छ भने पृथ्वीनारायण शाहको अब हामी सबैले समग्र मूल्याङ्कन गर्ने हो भने यिनले जो भन्छन्, जुन खालको आरोप लगाउँछन् नि, त्यो चाहिँ एउटा अत्यन्तै निकृष्ट स्तरको चाहिँ अपराधी चाहिँ भाषा हो भन्छु म। किन भन्छ भने पृथ्वीनारायण शाहको त हामीले हेऱ्यौँ त इतिहास, उनी जति सांस्कृतिक रूपमा अरू कुनै पनि रूपमा उनी जति सहिष्णु र समन्वयवादी मलाई लाग्छ नेपालमा शासकै भएन, अर्को शासक भएन होइन। जस्तो तपाईँको काठमाडौँकै कल्चरको कुरा गर्नुहोस्, उनले काहीँ पनि छुन दिएनन्। नेवार कल्चर जो यहाँ छ नि सबैलाई उनले आत्मसात गरे, कुमारी प्रथा पनि आत्मसात गरे। त्यो कुमारीसँग चाहिँ खड्ग नसाटिकन राजा बन्न हुँदैन थियो होइन। अब त्यो नेवार कल्चरलाई आत्मसात गरेर चाहिँ काठमाडौँमा चाहिँ राजा भएका छन्। भनेपछि अब त्यसरी चाहिँ बालक मारे, सत्रधारी नाग काटे भन्ने कुरा त्यो ब्रिटिसहरूले लेखेको कुरा भयो। मैले अघि नै भने उनीहरू यहाँबाट भाग्नु पर्यो, भागिसकेपछि अब उनीहरूले चाहिँ त्यो मिथक अब खडा गरे एउटा। दोस्रो चिज के हो भन्छ भने हामीले बुझ्ने कुरा हुन्छ भने यिनीहरूले माने युद्धलाई अब राज्य विस्तार भने पनि, साम्राज्य विस्तार भने पनि, उपनिवेश भने पनि, पुनर्एकीकरण भने पनि आखिर चाहिँ सङ्घर्ष त हुन्छ होइन। सङ्घर्षमा त अब सङ्घर्ष पक्षले त आफ्नो दुश्मनलाई त भोज त खुवाउँदैन नि, अन्तत युद्ध हो, युद्धमा मान्छे मारिँदैन होइन, सङ्घर्षमा मान्छे मारिँदैन, सामान्य घटना हो होइन।
अन्ततः त युद्ध नै हो, त्यो सामान्य घटना हो।
त्यो मात्र होइन, यिनले के भन्नुपर्छ भने जसले यिनलाई पैसा खुवाइरहेछ तिनी विदेशीले अहिले चाहिँ दिनको कति मान्छे मार्छ यिनी मार्न सक्छन् त्यो? अमेरिकाले कति मान्छे मार्छ? युरोपियनहरूले चाहिँ तपाईँको इराक, सिरिया र चाहिँ लिबियामा पसेर कति मान्छे मारिरहेछ? अफगानिस्तानमा कति मान्छे मारिरहेछ? भनेपछि अब यिनीहरू एउटा पेसामा एउटा चाहिँ मिसनमा प्रयोग भएको हुनाले उनले के भन्छन् त्यो हाम्रो निम्ति चासोको कुरो पनि भएन, महत्त्वको कुरो पनि भएन। हामीले पृथ्वीनारायण शाहलाई किन चाहिँ तपाईँको एउटा खलनायक रूपमा प्रस्तुत गर्न खोजेका छन् र अब त्यो सफल भएको दिन नेपालको अस्तित्व कसरी चाहिँ समाप्त भएर जान्छ भन्ने कुरा हामीले आम नेपालीलाई बुझाउनु र हामीले बुझ्ने हो।
हजुर, अब यहाँले पृथ्वीनारायण शाहको आर्थिक, सामाजिक, राजनैतिक नीति कस्तो थियो तत्कालीन अवस्थामा र उहाँले त्यतिखेर अवलम्बन गरेको नीतिहरू आजको युगमा कतिको फलदायी हुन सक्छ भन्ने विषयमा पनि प्रश्न पारिदिनुहोस्।
होइन, उनी एउटा दूरदर्शी थिए। जस्तो तपाईँको अब उसमै मैले हेर्छु जस्तो विदेश नीतिको कुरा गर्दाखेरि उनले अब त्यस बेला इस्ट इन्डिया कम्पनी थियो इन्डियामा, अब उसप्रति गराएको उनले सतर्कता होइन, त्यसबाट गराएको सतर्कता। अब चिन पनि त्यो बेला चाहिँ तपाईँको छरछिमेकमा आक्रमण गर्ने यताउति गर्थ्यो, त्यसबाट गराएको सतर्कता र नेपाललाई दुई ढुङ्गाको तरुल भनेर उनले जसरी प्रस्तुत गरे त्यो भूमिका खेल्नुपर्छ भने अब उनी वास्तवमा नेपालको सार्वभौमसत्तालाई कसरी राख्ने, एउटा सानो देश भएर बिचमा बसेर पनि कसरी राख्ने भन्ने चिजमा पनि उनी त्यति स्पष्ट थिए भन्ने कुरा उनको त्यो भनाइले पनि देखाउँछ।
अब सांस्कृतिक रूपमा साँच्चै भन्नुहुन्छ भने त तपाईँको अब नेपालमा पुनर्एकीकरणपछि नेपालको जुन जुन ठाउँमा जे जे सभ्यता संस्कार थियो त्यो सबै ठाउँमा यथावत भयो, कसैमाथि अतिक्रमण भएन होइन। मैले अघि नै चाहिँ अब काठमाडौँको एउटा कल्चरको कुरा गरेँ, पूर्वतिरको कल्चरको कुरा गरेँ, त्यो मात्रै होइन, अब जो जमिनमाथि जो किपट प्रथा पनि थियो, अब त्यसमा उनीहरूको जिम्मा लगाएर छोडेका छन् उनी, उनकै जिम्मा लिएर जो राई लिम्बू को कुरा अहिले उठाउँछन् उनीहरू, तिनकै जिम्मा लगेर प्रशासनिक जिम्मा तिनलाई दिएर चाहिँ उनी हिँडेका छन् होइन। त्यो जमिनमाथिको उनको चाहिँ तपाईँको हक यथावत कायम राखेका छन्। अब पश्चिमतिर पनि उनी एउटा गोर्खाका राजा थिए, जो गोर्खा राजा थिए अत्यन्तै विपन्न थिए। इतिहास हेर्दा के देख्नुहुन्छ भने अत्यन्तै विपन्न, अत्यन्तै कमजोर होइन, सैन्य शक्ति पनि अत्यन्तै कमजोर भएको। तर इतिहास पढ्दाखेरि कस्तो हुन्छ, उनलाई पृथ्वीनारायण शाहलाई त भक्तपुरको राजाले तपाईँको यहाँ ल्याएर प्रशिक्षित दिएर तिमीले यसको अगुवाई गर्नु पर्यो, नत्र पश्चिमाहरूले सिद्ध्याउने भए रणजित मल्लले।
औरंगजेबले
किन त्यो बेला चाहिँ काठमाडौँमा चाहिँ तपाईँको पश्चिमबाट मिसनरीहरूले पादरीहरू पठाइसकेका थिए, यहाँ पठाइसकेका थिए। त्यसबाट जोगाउनुको निम्ति तिमी अघि बढ्नुपर्छ भनेर उनलाई शिक्षा दीक्षा दिएर सबै हुर्काएकै यहाँ काठमाडौँको मान्छेले हो होइन। पृथ्वीनारायण शाहले आक्रमण गरेका होइनन् होइन। अब जो मान्छे प्रचार गरिरहेछ नि उनलाई निम्ता गरिएको छ, नेपाल जोगाउनुको निम्ति तिमी अघि बढ्नुपर्छ भनेर उनलाई निम्ता गरिएको छ, प्रशिक्षण दिएको छ, शिक्षा दीक्षा दिएको छ। अब आर्थिक रूपमा पनि उनी मितव्ययी थिए। जस्तो हामी देख्छौँ नि त तपाईँको जस्तो यो युद्ध गर्ने बेला पनि उनले एउटा भन्छौँ नि त अब प्रत्येक धुरीबाट एक एक रुपियाँ उठाएर सङ्ग्रहण गरेर चाहिँ तपाईँको युद्ध गर्ने जो युद्ध गरेको जो उनको इतिहास पढ्न पाइन्छ। अब उनले खेतीपातीमा सबभन्दा बढी खेतीपाती र कृषिमै जोड दिएका थिए। अब प्रजातान्त्रिक भन्नुहुन्छ भने मलाई त कस्तो लाग्छ भन्छ भने हुन त अहिलेका यिनी दलालहरू प्रजातन्त्रको कुरा गर्छन्, मलाई लाग्छ पृथ्वीनारायण शाह जस्तो तपाईँको प्रजातान्त्रिक, यदि प्रजातन्त्रलाई हामीले आफ्नो अर्थमा बुझ्ने हो भने मलाई लाग्छ उनको तुलनामा पुग्नको निम्ति त अहिलेका मान्छेहरू यो जीवनभरि चाहिँ सम्भव देख्दिनँ मैले। किन भन्छ भने एउटै उदाहरण हेरे पुग्छ। उनले भनेका छन्, उनले चाहिँ विराज बखितीलाई चाहिँ काजी बनाउन खोजेको, प्रधानमन्त्री बनाउन खोजेको, अनि उनले भारादार र सबै अरू मान्छेहरूलाई बोलाए, सल्लाह लिए, काजी कसलाई बनाउने, मेरो मन चाहिँ विराज बखितीलाई बनाउने भन्ने छ, तिमीहरूको राय के छ भन्दाखेरि बहुमत चाहिँ कालु पाण्डेको पक्षमा देखियो। कालु पाण्डेको पक्षमा बहुमत देखिएपछि उनले आफ्नो मत बदर गरेर कालु पाण्डेलाई काजी बनाएका छन्।
त्यति प्रजातान्त्रिक थिए,
ऊ त्यति प्रजातान्त्रिक थिए। उनले बहुमतको राय माने, भारादारको सल्लाह माने, उनी त्यति सल्लाह लिएर हिँड्थे। भनेपछि अब अहिलेका मान्छेहरूसँग उनको तुलना गर्नुहोस्, काहीँ पनि तुलना हुँदैन। भनेपछि अब मलाई लाग्छ सम्भवतः त्यस्तो नभइदिएको भए, यिनले प्रचार गरेको जस्तो भइदिएको भए त्यस्तो देश रहन्न होइन, उनको मृत्युको लगतै विद्रोह हुन्थ्यो होइन। किन हामी त के देख्छौँ भन्छ भने त्यसपछि चाहिँ के अरे कुमाउँ गढवालमा सतलजसम्म पृथ्वीनारायण शाहपछि सतलज नदीसम्म चाहिँ नेपाली गोर्खाली सेना पुग्दा र टिस्टासम्म पुग्दाखेरि पनि मेचीदेखि महाकालीसम्मका सबै मान्छे हिँडिरहेछ नि, किन भएन नेपालमा विद्रोह? यदि त्यो नेपाल थिएन, पृथ्वीनारायण शाहले जबरजस्ती गरेको थियो भने त उनको मृत्युपछि त विद्रोह हुनुपर्ने नि, अथवा ल उनको मृत्युपछि हुन सक्दैन, सुगौली सन्धिपछि त हुनुपर्ने नि होइन।
जबरजस्ती गरेको
सुगौली सन्धिपछि त नेपाल त हारेको थियो होइन। ब्रिटिसहरूकै आड लिएर पनि त हाम्रा राष्ट्रहरू यिनले कब्जा गरेका हुन् भनेर मान्छेले आफू स्वतन्त्र हुने पहल गर्नुपर्ने, यो सबै झुट किम्बदन्ती हो, कथा हो, साम्राज्यवादी कथा हो। त्यसबेला के हो भएको भन्छ भने जस्तो त्यो मात्रै हेर्न विश्वभरि नै त्यो देखिन्छ। अब जस्तो केन्द्रीय सत्ता कमजोर भएको बेला, उसको प्रशासनिक पकड खुकुलो भएको बेला अब प्रशासनिक इकाइहरू छरिन्छन्। जस्तो 22-24 राज्य भने पूर्वतिर चाहिँ अब कोही लिम्बूहरूको हातमा प्रशासन थियो, कतै राईहरूको हातमा थियो, कतै मगरहरूको हातमा थियो। अब किनभने कन्ट्रोल हुँदैन, केन्द्रको कन्ट्रोल हुँदैन। कन्ट्रोल नभएपछि अब जसले जहाँ चाहिँ तपाईँको प्रभुत्व जमाउन सक्छ उसले चाहिँ प्रशासन चलाउँछ, कर उठाउँछ, शासन गर्छ, प्रशासन चलाउँछ। तिनी प्रशासनिक तपाईँको राज्य थिए, नभएका होइनन्, त्यो संसारैभरि थिए। जस्तो चिनमा पनि हामीले चाहिँ माओसेतुङको चाहिँ साहित्य हेर्दाखेरि कस्तो देख्छ हुन्छ भने युद्ध सरदारहरूका चाहिँ सयौँ राज्यहरू थिए। किन त्यत्रो चिनमा चाहिँ केन्द्रले कन्ट्रोल गर्न सक्दैन थियो, युद्ध सरदारहरूका सयौँ चाहिँ तपाईँको राज्यहरू थिए। तिनै राज्यसँग नै अधिकांश चाहिँ समय उनी लड्नु परेको छ, कब्जा गर्नु परेको छ। तर ती चिनभन्दा बाहिर थिएनन्, अलग थिएनन्। मैले अघि नै भने 2300 वर्ष अगाडिको को चाहिँ तपाईँको शिलालेखमा चाहिँ तपाईँको आसामदेखि चाहिँ कुमाउसम्म को बिचको भाग नेपाल हो भनेर जब समुद्रगुप्तले शिलालेखमा लेखेको छ भनेपछि पृथ्वीनारायण शाहलाई विस्तारवादी भन्ने मान्छेहरू यिनी विशुद्ध पेसेवर एजेन्टहरू हुन्, यिनी अपराधीहरू हुन्, यिनी देशद्रोहीहरू हुन् र यो उनको मिसनमा चलेका मान्छे हुन्। यसको विषयमा भ्रम राख्नुपर्ने आवश्यकता मैले देख्दिनँ।
हजुर, मैले यो महिनाभरि विशेष गरी पृथ्वीनारायण शाहकै विषयमा केन्द्रित रहेर थुप्रै विद्वान बौद्धिक यहाँहरू जस्तो विद्वानहरूसँग मैले कुराकानी गरेँ। यसमा धेरैजसो विद्वानहरू बौद्धिक वर्गहरू जसले भन्नुभयो, यदि पृथ्वीनारायण शाहले सिन्धुलीगढीमा किन्लोकको नेतृत्वको फौजलाई नहराएको भए, नलखेटेको भए आज तपाईँ हामी नेपाली भनेर शिरठारो गर्न सक्ने अवस्था रहँदैन थियो भनेर भन्नुभयो। यो वास्तवमा यो सिन्धुलीगढीको किन्लोक घटना वास्तवमा के थियो, हाम्रा दर्शकहरूलाई अलिकता प्रश्न पारिदिनुहोस् न।
अब यो सिन्धुली पृथ्वीनारायण शाहभन्दा अलिक पछिको घटना हो कि जस्तो उनीहरू कस्तो भन्छ भने नेपालभित्र उनको जोड के थियो भन्छ भने ब्रिटिसहरूको नेपाललाई कब्जा गरेर यहाँबाट तिब्बततिर अगाडि बढ्ने उनको योजना थियो। किन नेपाललाई कब्जा नगरिकन तिब्बत पस्ने चाहिँ नाका थिएन, हैन। जस्तो इन्डियामा उतातिर जस्तो लद्दाख काश्मीरहरू परे, हैन, अब पुरै हिमाली क्षेत्र हो, अत्यन्तै विकट छ। अब उतातिर पनि तपाईँको जस्तो अरुणाचल प्रदेशहरू अथवा अरू प्रदेशहरू परे एकदमै विकट छ। माने नेपालबाट तिब्बत पस्ने नाकाहरू जति सहज छन्, जति सजिला छन्, अब त्यति चाहिँ अर्को कुनै अन्तर्राष्ट्रिय भूमिमा छैन। एउटा नेपालको महत्त्व। अब यसो गर्नको निम्ति त पहिले नेपालै कब्जा गर्नु पर्यो, पहिले त नेपाल कब्जा नगरेर त अगाडि बढ्न सकिन्न। अब त्यसको निम्ति उनीहरूले जो आक्रमण गरे, सिन्धुलीगढी मोर्चालाई मुख्य निशाना उनले बनाएका थिए, त्यहाँ उनीहरू पराजित भए। त्यहाँ उनीहरू पराजित भइसकेपछि उनी पछि हट्नु पर्यो र मलाई लाग्छ त्यहाँबाट उनले त्यो आश मारे, होइन, अब अगाडि बढ्ने चाहिँ तपाईँको आश मारे। त्यसपछि नेपाली फौज चाहिँ अब पूर्वदेखि पश्चिमसम्म अगाडि बढ्दै गयो। अब त्यसको चाहिँ तपाईँको पृथ्वीनारायण शाह मैले अघि नै पनि भने, म फेरि दोहोऱ्याउँछु, अब उनीप्रति अत्यन्तै ठुलो घृणा, यो चाहिँ पश्चिमाहरूको अत्यन्तै ठुलो घृणा हुनका पछाडि दुई तिनवटा कारण छन्। एउटा कारण त उनले ब्रिटिसहरूलाई अथवा सिङ्गो पश्चिमी भनौँ न, अहिले सिङ्गो पश्चिमी जगतलाई यहाँ पस्नबाट रोके, एक एसियामा पस्नबाट रोके। त्यसबेला भारत र अस्ट्रेलिया चाहिँ ब्रिटिसको उपनिवेश भइसकेको थियो। अब एसियाको ठुलो भूभाग उनले सकेका थिएनन्। अब उनी विशेष गरिकन चीनलाई निशाना बनाएका थिए, तिब्बत र चीनलाई निशाना बनाएका थिए, उनी त्यसमा असफल भए, पहिलो कुरो। दोस्रो कुरो, अब यो सभ्यता उनको एउटा पहिलेदेखिको रणनीति के छ भन्छ भने, जस्तो यो आर्थिक र राजनीतिक अलावा आर्थिक राजनीतिक जो प्रभुत्व हो नि उपनिवेशलाई, यसलाई चाहिँ स्थायित्व दिनको निम्ति, यसलाई सुदृढ गर्नको निम्ति सांस्कृतिक चाहिँ तपाईँको आधार नभइकन यसले चाहिँ दीर्घ जीवन पाउँदैन, हैन। संस्कृति त हजारौँ वर्षको उपज हुन्छ, त्यस कारणले यसलाई मार्न सकियो र त्यो देशको पहिचान त्यहाँका मान्छेहरूको पहिचानै समाप्त पार्न सकियो भने त्यसलाई कन्ट्रोल गर्न धेरै सजिलो हुन्छ। त्यस कारणले उनको अर्को त्योसँग जोडिएको मिसन चाहिँ एउटा सांस्कृतिक आक्रमण अथवा सभ्यतामाथिको आक्रमण थियो। अब त्यसको निम्ति उनीहरूले मिसनरीहरू पहिलेदेखि चलाउँदै आएथे। अब त्यस्ता मिसनरीबाट पठाइएका केही पाद्रीहरूलाई पृथ्वीनारायण शाहले काठमाडौँबाट निकाले, जस्तो केपुचिन पाद्रीहरूलाई काठमाडौँबाट निकाले, उनीहरूको दोस्रो रिस। अब उनीहरूको तेस्रो रिस के हो भन्छ भने फेरि पृथ्वीनारायण शाहले त्यो अन्जानवश पुनर्एकीकरणको अभियान चाहिँ अन्जानवश गरेका थिएनन्। त्यो पुनर्एकीकरणभन्दा पहिले ब्रिटिसहरूले जो इन्डियामाथि हमला गरे, अब त्यसको विषयमा धेरै ठुलो छलफल बहस भएको छ र उनीहरू नेपाल पनि अब पस्छन्। त्यस कारणले नेपाललाई जोगाउने हो भने, नेपालको सार्वभौमसत्ता जोगाउने हो भने यो जो खण्डित प्रशासनिक संरचना छ नि, होइन, 22 24 अथवा चाहिँ अरू नाममा जो खण्डित संरचना छ, यो संरचनालाई तुरुन्तै चाहिँ जोडेर पुनर्एकीकरण गर्नुपर्छ, नत्र भने एक्ला एक्लै लड्न सकिन्न। किन नेपाल त सबै नेपालै थियो, एक्ला एक्लै लड्न सकिँदैन भन्ने त्यो निष्कर्षबाटै उनी पुनर्एकीकरणको अभियान लागेर ब्रिटिससँग लड्ने तयारीमा अगाडि बढे। अब यो सबै चिजलाई हेर्दाखेरि उनी नै त्यस बेलाको ब्रिटिस साम्राज्यवादको जो सपना थियो नि त्यसको मुख्य बाधक भए, र ब्रिटिसहरू जति कब्जा गरेका थिए, जुन भूभाग कब्जा गरे त्यसमा चित्त बुझाएर उनीहरू यहाँबाट निस्कनु पर्ने स्थिति आयो। अब त्यो नभइदिएको भए एकछिन मानौँ, एकछिन कल्पना गरौँ। अब यो चिजलाई अब मैले कहाँ लगेर जोड्छु त भन्छ भने, जस्तो एसिया पश्चिमा शक्तिहरूको निम्ति सधैँभरिको समस्या हो। तपाईँ एकछिन जस्तो ल्याटिन अमेरिकालाई उनले पुरै समाप्त पारे, सिङ्गो महादेश समाप्त पारे, होइन, त्यो आर्थिक राजनीतिक रूपमा मात्रै होइन कि कल्चरल्ली पनि, सांस्कृतिक रूपमा पनि समाप्त पारे, होइन।
अस्तित्वको हिसाबले
जस्तो त्यहाँ मध्य अमेरिकाको माया सभ्यता, अस्टेक सभ्यतादेखि लिएर सबै समाप्त भए। युनानको त्यत्रो प्राचीन सभ्यता समाप्त पारे, नामो निशान राखेनन्, होइन। रोमको सभ्यता सबै समाप्त पारे। अब समाप्त पारेपछि उनको जब पहिचान सकियो नि सबै क्षेत्रको, त्यसपछि अटोमेटिकली उनको कब्जामा गयो। उनले अफ्रिका समाप्त पारे, अफ्रिकाका धेरै देशहरू समाप्त पारे। अफ्रिका कहिल्यै उठ्न नसक्ने भयो पहिचान गुमाएपछि। तर एसिया उनको निम्ति बाधक बन्यो। किन बाधक बन्यो त एसिया भन्छ भने, एसिया विश्वका अहिलेका जो अहिले चल्तीमा रहेका, अस्तित्वमा रहेका जो ठुल्ठुला र महान सभ्यताहरू, जो ठुलो जनमतसहितका सभ्यताहरू छन्, त्यसको सबै केन्द्रबिन्दु उद्गम चाहिँ एसिया हो। जस्तो इस्लाम सभ्यता यहीँ हुर्क्यो, यहीँको हो। बौद्ध सभ्यता यहीँको हो, वैदिक सभ्यता यहीँको हो। अब इन्डियनहरूले हिन्दू सभ्यता भन्छ, वैदिक सभ्यता यहीँको हो। बोन सभ्यता जो चाहिँ तपाईँको चिनदेखि लिएर सिङ्गो उत्तर र उसमा थियो, बोन सभ्यता यहीँको हो। अब त्यसपछि तपाईँको किराँत सभ्यता यहीँको हो। त यो त हजारौँ दसौँ हजार वर्षको चाहिँ तपाईँको निष्कर्ष हो, एउटा मान्छेको जीवन पद्धतिबाट निस्केको निष्कर्ष हो। यसलाई नमासिकन, यसलाई समाप्त नपारिकन एसियालाई नियन्त्रण गर्ने, आर्थिक र राजनीतिक रूपमा दीर्घकालीन रूपमा नियन्त्रण गर्ने एउटा आधारै तयार हुँदैन। अस्थायी नियन्त्रण गर्ने त उनीहरू त एक दिन छोड्नुपर्छ, छोडिरहेको थिए, कब्जा गर्ने छोड्ने गरिरहेको थिए। त्यो कारणले उनको चाहिँ त्यो मिसनसँग जोडिएको एउटा अर्को महत्त्वपूर्ण आधार सांस्कृतिक अतिक्रमण थियो, सांस्कृतिक रूपान्तरण थियो, कन्भर्सन थियो। त्यसमा पनि उनीहरू असफल भए। त्यसमा पनि असफल भइसकेपछि अब उनीहरूले अहिले समय कस्तो आइदियो त भन्छ भने, अब यो बिचमा त अलिअलि तर पृथ्वीनारायण शाहप्रति त्यति ठुलो चाहिँ तपाईँको नफरत उनले प्रकट गरेका थिएनन्, त्यो रिस थियो उनीप्रति, नफरत प्रकट गरेका थिएनन् भने हाम्रै छिमेकी रहेको चीन विश्वको महाशक्ति भएर उदायो, होइन। विश्वको महाशक्ति जोसँग उनको सभ्यता पनि मिल्दैन, संस्कृति पनि मिल्दैन, उनीहरूभन्दा बलियो अर्थतन्त्र भएर आयो, उनीभन्दा बलियो सैन्य शक्ति भएर आयो, उनीभन्दा बलियो राजनीतिक स्थिरता भएको देश भएर आयो। त्यस कारणले गर्दाखेरि अब निशाना चीन भयो उनको। अब चीनलाई समाप्त नपार्ने हो भने यो 500-700 वर्ष यता जसलाई उनले आधुनिक काल भन्छन् नि, आधुनिक कालपछि संसारको सबै शक्ति केन्द्र जो चाहिँ तपाईँको युरोप पश्चिममा केन्द्रित छ नि, आर्थिक राजनीतिक शक्ति केन्द्र, त्यो शक्ति केन्द्र अब एसियामा सर्छ। किन जता सुपर पावर हुन्छ उतैतिर सर्छ। त्यसबाट जोगिनुको निम्ति चीनलाई समाप्त पार्नुपर्ने उनको रणनीति बन्यो। त्यो रणनीति बनिसकेपछि त्यसको निम्ति भूगोल त नेपाल हो, अन्त त छैन विकल्प। म अघि नै पनि भने चीनको सबभन्दा कमजोर कडी चाहिँ तिब्बत, तिब्बतलाई चाहिँ टुक्र्याउनुको निम्ति सबभन्दा अनुकूल भूमि नेपाल। नेपाल नपसिकन हुँदैन। नेपाललाई असफल राज्य बनाएर हुन्छ कि नेपाललाई विखण्डन गरेर हुन्छ कि, जसरी पनि पश्चिमी शक्तिहरूको बहुराष्ट्रिय सेना ल्याउने र नेपाललाई चीन विरोधी एउटा मोर्चा बनाउने, सैन्य मोर्चा बनाउने। त्यो मिसनसँग जोडिएका जो यहाँका क्रिमिनलहरू छन्, अपराधीहरू छन्, यिनी अपराधीहरूको एउटा स्कुलिङ छ, उनीहरूले दिएको एउटा स्कुलिङ छ। यो स्कुलिङले नै पृथ्वीनारायण शाहलाई खलनायक बनाएपछि मात्रै नेपाललाई चाहिँ तपाईँको विघटन गर्न सकिन्छ भन्ने उनको निष्कर्ष छ। किन भन्छ भने यो नेपालको यो इतिहास त पृथ्वीनारायण शाहसँग जोडिएको छ, त उनलाई अन्त्य नगरिकन नेपाल विखण्डन हुँदैन हो। त्यो मिसन अन्तर्गत उठेको मुद्दा हो। यसमा हामीले कतै पनि भ्रम पाल्न आवश्यक छैन।
अब यतिखेर यहाँले भने जस्तै पृथ्वीनारायण शाहको यति ठुलो योगदान र महत्त्व छ नेपाल र नेपालीको निमित्त, तर वर्तमान सरकारले पृथ्वी जयन्तीमा बिदा कटौती गरेर जुन पृथ्वीनारायण शाहलाई नै अपमान हुने किसिमको चाहिँ एउटा हरकत देखाइरहेको छ, यसो अवस्थामा यहाँहरू जस्तो बौद्धिक वर्गको दृष्टिमा यो सरकारलाई के भन्नुहुन्छ?
होइन, अब यो सरकारलाई भन्दा पनि मैले भन्छु, मैले एउटा कुरो जोड दिन चाहन्छु। पहिलो कुरो, यो दलको नाममा जो मान्छेहरू हामी देख्छौँ नि, जो हामी तपाईँ हामी देखिरहेछौँ, यिनीहरू कोही मान्छेको चाहिँ रूपमा बाँकी रहेको मलाई चाहिँ विश्वास छैन, म त्यो मान्दैन। यिनीहरू बजारको मालमा परिणत भइसकेका मान्छेहरू हुन्, होइन। माल भनेको जसले पनि किनबेच गर्न सक्छ, यिनी बिकिसकेका मान्छेहरू हुन्। तपाईँ हामीले हेऱ्यौँ होइन, माधव नेपाल त आखिर त युनिभर्सल चर्चको कार्यकर्ता रहेछ, त्यो त नाङ्गो भयो नि त। अहिले हो र 53 सालदेखि मदन मण्डललाई मारिकन यिनीहरू त त्यो नेक्ससमा जोडिसकेका रहेछ। माधव नेपाल भनेको चाहिँ युनिभर्सल चर्चको कार्यकर्ता रहेछ। अब पुष्पकमल र बाबुराम भनेको हुन्। म तपाईँलाई एउटा कुरा बताइदिउँ, 59 साल जो बेला चाहिँ उनको युद्ध क्लाइमेक्समा थियो, त्यो बेला अटल बिहारी वाजपेयीको प्रधानमन्त्री कार्यालयमा पुगेर त्यहाँका कर्म आफै पुगेर होइन, हामी तिमीहरूको स्वार्थमा कुनै धक्का पुर्याउँदैनौँ, हामी मिलेर काम गरौँ भनेर एउटा प्रतिबद्धता पत्र दर्ता गरेर होइन, अनि रको हेडक्वार्टरमा गएर युद्धको ब्रिफिङ गर्ने, नेपालमा क्रान्ति भनेर नेपाली मार्ने, त्यो क्रिमिनल जमात हो यो। त्यो खालका पेसेवर कसाई अपराधीहरू यिनीहरू, होइन। उनीहरूसँग चाहिँ तपाईँको बिन्तीपत्र बिसाउने, कमिटमेन्ट गर्ने, नेपालमा क्रान्ति भनेर नेपाली मार्ने अपराधीहरू, होइन। अब केपी ओलीको देखिरहेको छौँ, महाकालीमा उनले के गरे? महाकालीको पानी अहिलेसम्म डिपिआर बनेको छैन, त्यसको जिम्मा चाहिँ केपीले लिने कि नलिने? किनभने इन्डियनहरूलाई नेपालीहरूलाई चाहिँ बेकुफ बनाउनुको निम्ति महाकाली सन्धि गरेपछि 5 वर्षपछि त हाम्रो देशमा चाहिँ यसबाट 1 खरब चाहिँ 25 अरब नगद चाहिँ प्रत्येक वर्ष आम्दानी हुन्छ, पैसा आउँछ भनेर प्रचार गर्ने, हजार पटक भन्ने मान्छे केपी ओली, त्यो जिम्मा केपीले लिनुपर्छ पर्दैन, होइन। त्यो स्तरका यिनीहरू दलालहरू, होइन। शेरबहादुर देख्नु भएको छ, शेरबहादुरको जो बेडमा चाहिँ सिआइए सुतेर बसेको छ। आजु राणाको हो, सिआइएको एजेन्ट होइन, सबैलाई थाहा छ। कृष्णराज भण्डारीले त्यहाँ बिहा गरिस् भने काङ्ग्रेस सिद्धियो, तैँले काङ्ग्रेस सिद्ध्याउँछस् भनेर उभिलाई रोक्न खोजेको, सकेनन्। त सबैतिर यस्तै मान्छे छन्, होइन। हिजो सबै बिकिसकेका छन्। त्यस कारणले त्यही भएर नै यिनीहरूलाई एउटा मिसनमा जोड्न सजिलो भयो उनीहरूलाई, किन पहिले नै बिकिसकेका थिए। बाह्र बुँदेमा चाहिँ तपाईँको यिनीहरू झुक्किएर परेको होइन नि, बाह्र बुँदेमा यिनीहरू झुक्को कस्तोसम्म गरे विदेशीहरूले, दुईवटा पक्षलाई राखे, एउटालाई सत्ता पक्ष, एउटालाई विद्रोही, होइन। अनि वीरेन्द्र मारे, वीरेन्द्र मारिसकेपछि त के भन्छ, अब विद्रोही र चाहिँ तपाईँको अब प्रजातन्त्रवादी त तिनले बनाएको थिए दुईतिर। वीरेन्द्र मारिदिइसकेपछि अब नेपालको पावर सेन्टर सक्यो, भूमिका खेल्ने कुनै शक्ति बाँकी रहेन। त्यसपछि आऊ मिल अब। अनि यिनलाई जानकारी दिए, तिमीलाई पनि हामीले चलाऊ, तिमीलाई पनि हामीले चलाऊ, मिल। बाह्र बुँदेमा ल्याएर मिलाए, राज्य पुनर्संरचना भने। राज्य पुनर्संरचना भनेकै तिनवटा मुद्दा हो। उनको जो यो कोर्स छ नि, एउटा इतिहासको खण्डीकरण, हामीले लामो छलफल गऱ्यौँ, पृथ्वीनारायण शाहमा चाहिँ एट्याक किन भएको छ, नेपालको इतिहास खण्डित गर्ने एक, दुई नेपालको समाज खण्डित गर्ने, साम्प्रदायिकको आधारमा नेपाल समाज खण्डित गर्ने, होइन, धर्म जातिको नाममा समाज खण्डित गर्ने र तेस्रो पद्धति विसर्जन गर्ने, जस्तो देखिरहेको छौँ नि अहिले, होइन। काहीँ सिस्टम छैन, कानुन छैन, नियम छैन, अदालतभित्र ग्याङै ग्याङ, होइन, प्रशासनभित्र ग्याङै ग्याङ, दलभित्र ग्याङै ग्याङ, तिनी ग्याङका पछाडि एउटा विदेशी सेन्टर छ, त्यहाँ पैसा खुवाएर पालेको र त्यो सेन्टरले लडाउँछ, अपराधीहरूलाई लडाउँछ भने यो अवस्थामा लग्नको निम्ति जोडिएको थियो बाह्र बुँदे समझदार यिनीहरूलाई हो। त्यो डिजाइनबाट आएको राज्य पद्धति हो यो। त्यस कारणले यो राज्य पद्धतिभित्र जो मान्छे आउँछन् नि, उनले अनुमोदन गरेका मान्छे आउने हो। किन यो कोर्स उनीहरूको हो, यहाँ कसैको होइन।
त्यस्तो किसिमले आफूले सम्मान।
लोकतन्त्र स्वतन्त्र कसैले ल्याएको होइन, होइन, गणतन्त्र यिनले ल्याएको पनि होइन, लोकतन्त्र यिनले ल्याएको पनि होइन, बस यिनलाई सत्तामा राखेको छ, काम गराउन राखिएको छ। त्यस कारणले जसको राज्य प्रणाली हो उसको निम्ति काम गर्न जो तयार हुन्छ उसलाई अनुमोदन गरेर तपाईँको सत्तामा लैदिने हो। त्यस कारणले गर्दाखेरि यहाँ केपी ओली आएर, प्रचण्ड आएर, शेरबहादुर आएर केही पनि फरक पर्दैन, होइन। मोटामोटी गर्ने काम सबैले त्यही हो। यो चिजलाई बुझेनौँ भने हामी कहाँ फस्छौँ भन्छ भने अब एमाले गर्छ कि काङ्ग्रेसले गर्छ कि माओवादीले गर्छ कि जो घुमाए नि हामीलाई घुमाइरहेछन्, सारमा एउटै हो। जस्तो अहिले पनि भर्खरै हिजो मात्रै समाचार आएको छ, वाइट बडी प्रकरणमा त्यो भ्रष्टाचार मामिलामा काङ्ग्रेस र चाहिँ यिनी सत्ताधारी दलहरूको बिचमा एउटा सहमति भयो अरे, एकता भयो अरे। पृथ्वीनारायण शाहको विषयमा प्रत्येक नेपालीले बुझ्नुपर्ने एउटा कुरा देख्छु म। पहिलो कुरो, उनीलाई स्मरण नगरिकन, उनको भूमिकालाई नसम्झिकन र उनको योगदानको सम्मान नगरिकन हामी नेपालको अहिलेको सङ्कटबाट हामी मुक्त हुन सक्दैनौँ, हामी लड्न सक्दैनौँ, होइन। किनभने भने उनको पालामा नेपालमा जे समस्या देखिँदै थियो नि, ठ्याक्कै त्यही स्थिति नेपालमा दोहोरिएको छ। त्यस कारणले यो विदेशी डिजाइनसँग लड्नको निम्ति हामीले पृथ्वीनारायण शाहको जो साम्राज्यवादी मिसन थियो नि, त्यो मिसनसँग आफूलाई जोड्नै पर्छ र प्रत्येक नेपालीले पृथ्वीनारायण शाहको चाहिँ एउटा छवि अथवा उनको चाहिँ तपाईँको बिम्ब बोकेर अगाडि बढ्नुपर्छ। मेरो सबै नेपालीहरूमा यही अनुरोध छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Audio Jungle. समाजकाे अावाज.com।